दर्शक महानुभावहरू, म्याग्दीका रेशम परियारको काठमाडौं गएर गीत रेकर्ड गर्ने सपना हुने भयो पुरा। फाइनल्ली छोरा चाहिँ गीत रेकर्ड गर्नको लागि काठमाडौं जाँदै हुनुहुन्छ। बुवा, कस्तो लागिरहेछ, के कुराहरू खेलिरहेछ यति बेला?
खुसी भयो, राम्रो राम्रो भएको।
राम्रो भएको छ।
जिन्दगीमा नसोचेको कुरा आज पुरा हुँदैछ, त्यही भएर एकदम बाबाको लागि पनि एकदम खुसी लागिरहेछ।
हामीले एउटा समस्या मात्रै देखाउने काम गर्दैनौँ, समस्या देखाइसके पछाडि त्यसको समाधानको पाटो पनि खोज्ने गर्छौँ। समस्या त हरेक ठाउँमा देखिन्छन् पनि, तर सबै समस्याका समाधान त पक्कै हुँदैनन् पनि। हामीले पनि कोसिस गरिरहेका हुन्छौँ।
म एकदमै खुसी छु, किन भन्दाखेरि तपाईँहरूको साथ पाएको छु, माया पाएको छु।
हजुर,
माछा पुर्छे शिरको पानी फेवा तालमा आइछ, माछा पुर्छे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाइछ भन्दै भेटु न पो रहेछ। माझी दाई पोखरा फेवा तालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
विशेष गरी रेशम भाइको स्वर सुनिसके पछाडि मलाई चाहिँ जसरी हुन्छ यो प्रतिभालाई चाहिँ ठाउँमा पुर्याउँ भन्ने एउटा चाहना पनि थियो होइन। दाजुभाइले एउटा सरसल्लाह गरेर होइन, अनेकौँ दुःखहरू पनि बाटोमा भए तापनि एउटा राम्रो प्रतिभाको लागि चाहिँ जाँदैछौँ। एउटा गरिब परिवारको घरमा जाँदैछौँ, पक्कै पनि त्यहाँ धेरै समस्याहरू छन्।
तपाईँको श्रीमान अब गीत रेकर्ड गर्न जाँदै हुनुहुन्छ, त्यो मनमा के कुराहरू खेलिरहेछ?
एकदम खुसी लागिरह्यो।
खुसी लागेको छ।
हजुर।
के भन्ने अब जाँदा जाँदै?
ए राम्रोसित रेकर्ड गरेर आउनु होला, धेरै साथ सपोर्ट पाउनु होला भन्न चाहन्छु।
रेशम दाईको गीत आउने बेला टिकटक बनाउने हस्। ल हस्। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउदो। दर्शक महानुभावहरू, पारस भट्टराईको टिम हामी यतिखेर पनि म्याग्दी जिल्लाको नयाँ गाउँमा छु। केही दिन अगाडि तपाईँले सामाजिक सञ्जालमा एउटा नयाँ प्रतिभाको आवाज सुन्नुभएको थियो। आज भने फाइनल्ली उहाँ नयाँ प्रतिभाको आवाज हामी गीत रेकर्ड गर्नको लागि यतिखेर भने उहाँलाई काठमाडौँतर्फ लैजाँदैछु। रेशम परियार गीत रेकर्ड गर्नको लागि काठमाडौँतर्फ जाँदै हुनुहुन्छ। एकदमै खुसियाली घरमा छाएको छ यति बेला। यति बेला मेरो छोराको भविष्य एकदमै सुन्दर हुने भयो, एकदमै राम्रो हुने भयो भनेर बुवा आमाले भनिराख्नु भएको छ। उहाँका छोराछोरी, आफन्त, इष्टमित्र लगायत उहाँको यो सिङ्गो गाउँले भनिराख्नु भएको छ। उहाँलाई विदाई गर्नको लागि रेशम परियार दाईको घरमा आइराख्नु भएको छ। सबै गाउँले मिलेर उहाँलाई विदाई कार्यक्रम गर्दै हुनुहुन्छ। हामी पनि एकदमै खुसीमा छु। उहाँको गीत रेकर्ड गर्नको लागि फेरि पनि हामी उहाँकै घरसम्म आइपुगेका छौँ। यतिखेर भने हामी रेशम दाईलाई काठमाडौँतर्फ लैजाँदैछु। एकदमै खुसी हुनुहुन्छ
एकदमै खुसी छु म,
हो र? खुसी भयो जस्तो लागेन क्या मलाई त। के हो खास?
म एकदमै खुसी छु, किन भन्दाखेरि तपाईँहरूको साथ पाएको छु, माया पाएको छु।
हजुर,
तपाईँहरू मेरो साथमा हुँदाहुँदै, तपाईँहरूको साथमा म हुँदाहुँदै के को पिर छ र, म एकदमै खुसी छु।
एकदमै।
हजुर।
फाइनल्ली छोरा चाहिँ गीत रेकर्ड गर्नको लागि काठमाडौं जाँदै हुनुहुन्छ। बुवा, कस्तो लागिरहेछ, के कुराहरू खेलिरहेछ यति बेला?
खुसी भयो, राम्रो राम्रो भएको।
राम्रो भएको छ।
हजुर।
अब छोराको भविष्य केही न केही हुने भयो है भन्ने कुराहरूमा चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क।
बाबा फाइनल्ली गीत रेकर्ड गर्न काठमाडौं जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? मनमा के कुराहरू खेलिरहेछ?
एकदम मनमा एकदम खुसी लागिरहेछ, बाबा जानुहुन्छ भन्ने कुरा थाहा पाएर एकदम खुसी लागिरहेछ। जिन्दगीमा नसोचेको कुरा आज पुरा हुँदैछ, त्यही भएर एकदम बाबाको लागि पनि एकदम खुसी लागिरहेछ मनमा।
एकदमै खुसी लागेको छ।
हजुर।
अनि गाउँले दाईलाई बिदाई गर्न आएको नानी तपाईँ पनि हो?
हजुर।
तपाईँको श्रीमान अब गीत रेकर्ड गर्न जाँदै हुनुहुन्छ, तयारी पनि भइसक्नुभयो, कस्तो मनमा के कुराहरू खेलिरहेछ?
एकदम खुसी लागिरह्यो।
खुसी लागेको छ।
हजुर।
के भन्ने अब जाँदा जाँदै?
ए राम्रोसित रेकर्ड गरेर आउनु होला, धेरै साथ सपोर्ट पाउनु होला भन्न चाहन्छु।
त्यति भन्ने? ओके, अब बिदाई कार्यक्रममा एउटा गीत त सुन्नै पऱ्यो के र होइन? उहाँलाई पनि तपाईँको गीत रेकर्ड गर्न जाँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि सबैजनाहरू आउनु भएको छ। अब बिदाईको बेला त अब एउटा गीत त गाउँले बहिनीहरू, दिदीहरू, आमाहरूलाई सुनाएर त जानु पऱ्यो नि त, होइन र? ओके, ल सुरु गरौँ।
माछा पुर्छे शिरको पानी फेवा तालमा आइछ, माछा पुर्छे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाइछ भन्दै भेटु न पो रहेछ। माझी दाई पोखरा फेवा तालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाई पोखरा फेवा तालको, लामया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
ओ नलाउ माया ख्याल ख्यालैको गीत रेकर्ड गर्न काठमाडौं जाँदै हुनुहुन्छ, के भन्ने?
धन्यवाद। ख्याल ख्यालै
लाग्यो, खुसी लाग्यो। हाम्रो मामालाई साथ सपोर्ट दिनु, अझै पनि अगाडि बढाइदिनु। यहाँसम्म आउनुभयो, हाम्रो मामालाई अगाडि बढाउनु, अगाडि लैजानु, अझै पनि साथ सपोर्ट सर सबै दर्शकहरूले साथ सपोर्ट दिनु हाम्रो मामालाई। हाम्रो मामालाई अझै पनि अगाडि बढाइदिनु, यही भन्न चाहन्छु। र मामालाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
त्यो खुसी लागेको छ।
एकदमै खुसी लागेको छ। मामालाई चाहिँ एकदमै साथ सपोर्ट दिनु अनि अझै पनि अगाडि बढाइदिनु भन्न चाहन्छु। हाम्रो गाउँको इज्जत राख्ने चाहिँ हाम्रो मामाले हो।
गीत आयो भने छमछमी नाच्ने। हस्, सबैजनाले एकदमै सपोर्ट दिइराख्नु भएको छ गाउँ परिवार सबैले होइन?
हस्।
हजुर, सबैले साथ दिनुभएको छ, माया गरिरहनु भएको छ। सम्पूर्ण परिवारप्रति म आभारी छु। खुसी लागेको छ। किन भन्दाखेरि पारस भट्टराई दाई, त्यसै गरी हाम्रो गोविन्द्र सर तपाईँ, अनि त्यसै गरी हाम्रा सम्पूर्ण दाई दिदीहरू, फुपूहरू, आमा बाहरू सम्पूर्णले माया गर्नुभएको छ, साथ दिनुभएको छ। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। खुसी छु यहाँहरूप्रति।
काठमाडौँबाट होइन बाइकको यात्रा गर्दा गर्दै तपाईँको गाउँसम्म पनि पुगियो होइन? एकदमै तपाईँको गाउँमा पनि एकदमै काफल खाएर एकदमै घुमियो होइन? बाटोमा कति गाह्रो हुँदा हुँदै आएका पनि थियौँ होइन? दाइले हरेक कुराहरू पनि कति गाह्रो छ यार भाइ, यस्तो छ हाम्रो यात्रा त भनेर कति कुरा गरिराख्नुहुन्थ्यो कि। हामी यस्तै दुखी गरिब परिवारमा जन्मेका यस्ता प्रतिभाहरू गरिब परिवारलाई केही सहयोग गर्नुपर्छ, केही साथ सपोर्ट गर्नुपर्छ भनेर लागि पर्नुहुन्छ कि पारस दाई। गीत रेकर्ड गर्न हामी काठमाडौँतर्फ जाँदैछौँ होइन? दाई कस्तो लागिरहेछ?
आज एकदमै खुसी लागिरहेछ जुन सोचेर हामी यो ठाउँसम्म आइपुगेका थियौँ है। उहाँको स्वर, विशेष गरी रेशम भाइको स्वर सुनिसके पछाडि मलाई चाहिँ जसरी हुन्छ यो प्रतिभालाई चाहिँ ठाउँमा पुऱ्याउँ भन्ने एउटा चाहना पनि थियो होइन। दाजुभाइले एउटा सरसल्लाह गरेर होइन, अनेकौँ दुःखहरू पनि बाटोमा भए तापनि एउटा राम्रो प्रतिभाको लागि चाहिँ जाँदैछौँ, एउटा गरिब परिवारको घरमा जाँदैछौँ। पक्कै पनि त्यहाँ धेरै समस्याहरू छन्, केही त्यहाँका समस्याहरू उजागर गर्नेछौँ, प्रतिभालाई उजागर गर्नेछौँ। केही भए पनि यो त्यो परिवारमा चाहिँ हामीले थोरै भए पनि मलम लाउने कोसिस गर्नेछौँ। कोसिस गर्ने एउटा चाहना बोकेर चाहिँ हामी आइपुगेका थियौँ। अब हामीले मात्रै अन्तर्वार्ता राखेर त्यो सम्भव पनि थिएन। उहाँको राम्रो एउटा गायक बन्ने सपना, काठमाडौँ गएर गीत रेकर्ड गर्ने सपना चाहिँ हामीले मात्रै सोचेर पक्कै पनि यो सम्भव भएको पनि थिएन। हामी त यहाँ आइपुग्यो एउटा पुलको काम गर्नको लागि। लाखौँ दर्शकहरूले जसले सपोर्ट गरिदिनु भयो, आफ्नै दाइ आफ्नै भाइ सोचेर, यो परिवारलाई आफ्नै परिवार सोचेर सपोर्ट गरिदिनु भयो र कलाकारले पनि यतिको प्रतिभालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर पुराना कलाकारहरूले जसरी नयाँ कलाकार नयाँ प्रतिभा सम्मान गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले गर्दाखेरि नै आज यो एउटा हामी एउटा यो एउटा सपना, एउटा थोरै भए पनि हाम्रो सपना एउटा थियो नि त, काठमाडौँ गएर काठमाडौँ लगेर गीत रेकर्ड गरिदिने, त्यस पछाडि उहाँलाई पनि एउटा बाटोमा एउटा हिँडाइदिने भन्ने हुन्छ नि, एउटा बाटो देखाइदिने एउटा हाम्रो जुन सपना थियो त्यो पुरा पनि हुँदैछ। त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। आजको दिनमा चाहिँ हामी जस्तो खुसी को नै होला र जुन सपना बोकेर आएका थियौँ होइन, हामीले एउटा समस्या मात्रै देखाउने काम गर्दैनौँ। समस्या देखाइसके पछाडि त्यसको समाधानको पाटो पनि खोज्ने गर्छौँ। समस्या त हरेक ठाउँमा देखिन्छन् पनि, तर सबै समस्याका समाधान त पक्कै हुँदैनन् पनि। हामीले पनि कोसिस गरिरहेका हुन्छौँ। आज चाहिँ समस्या देखायौँ, तपाईँको प्रतिभा देखायौँ होइन, तपाईँको प्रतिभाले चाहिँ न्याय दिनको लागि चाहिँ काठमाडौँसम्म लगेर जाँदैछौँ। यसमा चाहिँ हामी एकदम खुसी छौँ, त्यही नै हो।
एकदमै। अन्तिममा छु, अन्तिममा जाँदा जाँदै तपाईँलाई गीत दिने कलाकार सर्जक होइन र धेरै लाखौँ दर्शकहरू यतिखेर हेर्दै पनि हुनुहुन्छ। तपाईँलाई जति हिजो अस्ति माया गर्नुभयो, हामीले बारम्बार अपलोड गरिरहेका थियौँ सामाजिक सञ्जालमा, धेरैजनाले तपाईँको हामी दिन्छु है साथ सपोर्ट भनेर धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ। अन्तिममा धेरै यतिखेर लाखौँ दर्शकले पनि हेर्दै हुनुहुन्छ र गीत दिने सर्जक कलाकारहरूलाई पनि के भन्न चाहनुहुन्छ?
विशेष गरेर त काठमाडौँदेखि आदरणीय पारस भट्टराई दाईको टिम अनि त्यसै गरी हजुर गोविन्द सर यहाँसम्म आउनुभयो। म विशेष गरेर त हजुरलाई मनदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मलाई जसले सहयोग गर्दै हुनुहुन्छ, जसले साथ दिँदै हुनुहुन्छ, जसले गीत दिँदै हुनुहुन्छ, सम्पूर्ण पुराना तथा नयाँ सम्पूर्ण अग्रज तथा भर्खर जन्मेका सम्पूर्ण कलाकार मित्रहरूलाई सम्पूर्णलाई सम्मान व्यक्त गर्दै, नमन व्यक्त गर्दै उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यसै गरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।